फेसबुकमा जोडिनुभएका यहाँहरू सबैलाई पनि आज स्वागत छ। न्यू लाइफ गोस्पल चर्चको फेसबुकमा यहाँहरूलाई स्वागत गर्दछु। आज परमेश्वरको भलाइले हामी आशिषित हुनेछौँ भन्ने विषय लिएर म तपाईँहरूसँग परमेश्वरको वचन लिएर आएको छु 40 देखि 45 मिनटसम्म। आउनुहोस्, हामी उत्पत्ति 28 अध्यायको 13 देखि 15 पदसम्म हेर्नेछौँ। त्योभन्दा अगाडि परमेश्वरको वचनको लागि हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ, फेरि पनि हामीलाई जुममा एकसाथ ल्याउनु भएको छ देश परदेशबाट, विभिन्न स्थानहरूबाट, र आज तपाईँले आफ्नो वचनद्वारा हामीलाई आशिष दिनुहुनेछ, हाम्रो आत्मालाई खुवाउनुहुनेछ र हामी बलियो हुनेछौँ र यो दुःखद दिनहरूमा पनि तपाईँको वचनमा खडा रहन सक्नेछौँ। हाम्रो विश्वास कति पनि हल्लिने छैन, अझ मजबुत भएर जानेछ। प्रभु, हामीलाई तपाईँको वचन सुन्ने कान दिनुहोस्। प्रभु, अन्तको दिनहरूमा तपाईँको वचनले भन्दछ, वचनको अनिकाल होइन तर वचन सुन्ने कानहरूको अनिकाल हुनेछ भन्नुभएको छ। आज प्रशस्त गरी वचन प्रचार भइरहेको छ, हरेकको घरमा प्रशस्त गरी वचनको पुस्तक राखिएको छ र पनि मानिसहरूले वचन सुनिरहेका छैनन्। यसकारण हामीलाई वचन सुन्ने कान दिनुहोस् भनी प्रार्थना गर्छौँ। हाम्रो आत्मा तयार छ, हाम्रो प्राणलाई पनि तपाईँको वचन सुन्नको लागि तयार गर्नेछौँ। हाम्रो ध्यानहरू विकर्षण हुनुबाट हामी रोक्नेछौँ र तपाईँको वचनमा ध्यान दिनेछौँ। हाम्रो आलस्य सब हटाउँदछौँ, तपाईँलाई महिमा दिँदछौँ। बाधा विघ्नहरू, इलेक्ट्रोनिक बाधा विघ्न, इन्टरनेटका बाधा विघ्न सब कुराबाट सुरक्षित राख्नुहोस् हामीलाई, येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस्, म तपाईँहरूलाई एउटा पिक्चर दिन्छु, म डिटेलमा जाँदिनँ, पिक्चर दिन्छु। एसाउको ज्येष्ठ अधिकार रेबेकाको भनाइमा लागेर याकुबले छल गरेर लगेको हुन्छ। एसाउ साह्रो रिसाउँछ, इसहाक पनि रिसाउँछ, तर रेबेकाको कारण कसरी कसरी इसहाकलाई मनाउँछ अनि याकुबलाई जाऊ तिम्रो मामाकोमा। अनि रेबेकाले यसो पनि भनेको हुन्छ, याकुबले चाहिँ अब इसहाकले चाहिँ के अरे एसाउले यहाँको वरिपरिको केटीहरू बिहे गर्यो जसले मलाई काबु बनाएको छ। अब हाम्रो छोरा याकुबले चाहिँ कहाँ जाओस् त, हाम्रो आफ्नै कुल कुटुम्बकोमा गएर बुहारी ल्याओस्, त्यसकारण ऊ मामाकोमा जाओस् भनेर एउटा बहाना बनाएर एसाउबाट बचाउनको लागि याकुबलाई पठाउँछ। इसहाकले प्रार्थना गरिदिन्छ, आशिष दिएर पठाउँछ। अनि याकुब जाँदा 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 ऊ लुज भन्ने ठाउँमा पुग्छ। लुज सहर हो, सानो सहर, त्यसको छेउ मलाई लाग्छ सहरमा ऊ बास बसेन, छेउको जङ्गलमा कहाँ बास बस्यो। अनि परदेशको मामलामा तपाईँहरू पनि कति परदेश जानुभएको छ भने त्यो अनुभव गर्नुभएको होला। मेरो पनि जवान अवस्थामा 18, 19, 20, 21, 22 वर्षको उमेरसम्म मैले पनि मधुमल्लाबाट नुन बोकेको छु, लेटाङ सुन्तला बोकेको छु, धरानबाट पनि फलाम बोकेको छु मैले ढाकरमा। अनि बास बस्दा अब ढुङ्गालाई सिरानी राख्थ्यौँ, तर याकुबले जस्तो त्यो ठुलो ढुङ्गा होइन, याकुब कसरी सुत्यो खोइ कोनि, उसले लामो ठुलो ढुङ्गा सिरानी लगाएछ र राति सपना देखेछ उसले, स्वर्गदूतहरू माथि ठुलो पृथ्वीदेखि स्वर्गसम्मको भर्याङ, अनि स्वर्गदूतहरू भर्याङदेखि उक्लँदै गरेर ओर्लँदै गरेको देखेछ। अनि त्यहाँनिर माथि परमेश्वर खडा हुनुहुन्थ्यो। अनि परमेश्वरले याकुबलाई अब्राहमको आशिष, इसहाकको आशिष दोहोऱ्याउनुहुन्छ। म परमप्रभु परमेश्वर हुँ, अब्राहम र इसहाकको परमेश्वर। म तिमीलाई र तिम्रा सन्तानलाई जहाँ जुन ठाउँमा सुतिरहेको छौ यो ठाउँ म तिम्रो सन्तानलाई दिनेछु। तिम्रा सन्तान बलुवासरी, धुलोसरी, पृथ्वीका धुलोसरी बढेर जानेछन् र तिनीहरू पूर्व पश्चिम फैलिनेछन् र उत्तरतिर अनि दक्षिणतिर फैलिनेछन्। अनि संसारका मानिसहरू तिम्रो सन्तानहरूद्वारा आशिषित हुनेछन्। 15 पदमा हेर, म तिमीसँग छु र तिमीलाई म तिमी जहाँ गए तापनि तिम्रो म वास्ता गर्नेछु, तिमीलाई हेर्नेछु र तिमीलाई फेरि वापस यो देशमा, यो ठाउँमा म ल्याएर आउनेछु र म तिमीलाई छोड्ने छुइनँ जबसम्म मैले तिमीलाई प्रतिज्ञा गरेको कुराहरू पुरा गर्दिनँ, म तिमीलाई छोड्ने छुइनँ। परमेश्वरले याकुबलाई भन्नुहुन्छ। अनि याकुब ब्युँझिन्छ, वो राति नै थियो, सपनाबाट ब्युँझिन्छ। अनि उसले सोध्छ, निश्चय पनि परमेश्वर यो ठाउँमा हुनुहुन्छ र यस बारेमा मलाई थाहा थिएन। अनि ऊ डराउँछ र भन्छ, कस्तो यो अद्भुत ठाउँ रहेछ, डरलाग्दो ठाउँ रहेछ, यो परमेश्वरको घर बाहेक दोस्रो केही पनि हुन सक्दैन, किनभने यहाँबाट स्वर्गको ढोका थियो, स्वर्गको फाटक थियो यहाँ। अनि ऊ सुत्छ, अनि भोलि बिहानै ऊ उठ्छ। अनि याकुबले के गर्छ त, सिरानी लगाएको त्यो ठुलो लामो ढुङ्गा ल्याएर गाड्छ। अनि उसले त्यो ढुङ्गामाथि तेल खन्याउँछ, तेलले खन्याएर अभिषेक गर्छ। 19 पदमा उसले यसलाई बेथेल भन्छ। यो लुज थियो, LUJ लुज, LUJ लुज, लुजलाई के भन्छ त, यो बेथेल भनेर नाम दिन्छ, किनभने यहाँ परमेश्वरको घर हो यो। अनि परमेश्वरको घर भनेर त्यो ठाउँको नाउँ राख्छ। र ऊ पहिले त्यो सहरलाई लुज भनिन्थ्यो। तब ऊ आफ्नो यात्रामा अनि उसले के भन्छ भने प्रतिज्ञा गर्छ यसो भन्दै, यदि परमेश्वर मेरो साथमा हुनुभयो र मेरो यात्रामा मेरो वास्ता गर्नुभयो अनि मलाई भोजन दिनुभयो, खानालाई, लाउनलाई कपडा दिनुभयो, पोसाक दिनुभयो, र 21 पदमा र म यसरी फर्केर यो ठाउँमा सुरक्षित मेरो ठाउँमा मेरो परमेश्वरको मेरो बुवाको घरमा सुरक्षित आउँदाखेरि आउन सके भने तपाईँ परमप्रभु मेरो परमेश्वर हुनुहुनेछ। यहाँनिर प्रभु भनेको चाहिँ, परमप्रभु भनेको चाहिँ यहोवा, तपाईँ यहोवा मेरो एलोहिम हुनुहुनेछ, मेरो परमेश्वर हुनुहुनेछ। र यो ढुङ्गा जुन मैले खडा गरेको छु यो परमेश्वरको भवनको घर हो, परमेश्वरको भवनको परमेश्वरको घरको खाँबा कहलिनेछ। र तपाईले मलाई जे दिनुहुन्छ सबै कुराको म दशांश दिनेछु, सबै कुराको दशांश दिनेछु। याकुबले प्रतिज्ञा गर्दछ, यदि तपाईँ मसँग हुनुभयो भने। अनि याकुब त्यो ठाउँमा लगभग 30 वर्षसम्म फर्केर आउँदैन। सायद उसले बिर्स्यो, किन ऊ लभको प्रेमको चक्करमा पर्यो, लभ एफआईआरको चक्करमा पर्यो। उसले श्रीमतीको निम्ति 14 वर्ष सेवा गर्नु पर्यो। उसका छोराछोरी त्यतै जन्मे, युसुफ र के अरे बेन्जामिन बाहेक त्यतै जन्म्यो। 30 वर्ष उसले समय बितायो। तर परमेश्वरले उसलाई आरामबाट वापस बोलाउनु भयो। तर त्योभन्दा अगाडि याकुबको नाम छल गर्ने हो। याकुबको नाम छलुवा हो, चिटर हो। उसलाई पनि उसले जसरी आफ्नो दाइलाई छलेर उसको ज्येष्ठ पुत्र हक लियो, त्यसरी उसको मामाले पनि उसलाई छलेर धेरैपल्ट उसलाई छल्यो। उसको राहेलको बारेमा छल्यो अनि अरू विभिन्न कुराहरूमा उसलाई छल्यो। अनि फेरि उसले मामालाई छल्यो। तब परमेश्वरले याकुबलाई आरामबाट वापस त्यो बेतेलमा बोलाउनु भयो।
परमेश्वरले उसको बाजे अब्राहमलाई उरको कल्दीबाट बोलाउनु भयो, तर अब्राहम सिधै नआइकन हारानमा गएर बस्यो, वर्षौं बस्यो त्यहाँनिर उसको बाबु नबितिन्जेलसम्म। म यो कुरामा डिटेलमा जान्न। परमेश्वरले सबैलाई बोलाउनु भएको हुँदैन, तर धेरैपल्ट हाम्रो बोलावटमा धेरै धेरै परमेश्वरले नबोलाएका मानिसहरूलाई पनि हामी साथमा लिएर हिँड्छौँ, जसले गर्दा परमेश्वरले हामीसँग बोल्नुहुन्न। उत्पत्ति 31:11-13 परमेश्वरको अब के हुन्छ भने त्यहाँनिर परमेश्वरले फेरि याकुबलाई सपनामा दिनुहुन्छ अनि बोलाउनुहुन्छ। अनि याकुबले भन्छ, हेर्नुहोस् म यहाँ छु। अनि उहाँले भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ, माथि हेर, तिमीले जति बोकाहरू बगालसँग मिसिँदैछ तिनीहरूले चाहिँ के गर्दैछ, पाङ्ग्रे, त्यो कोइलाले कोरेको पाङ्ग्रे थोपले यी कुराहरू हेरिरहेका छन्। र म पनि त्यसरी नै लाबानले तिम्रो विरुद्धमा जे गर्यो लाबानको विरुद्धमा त्यो प्रयोग गर्नेछु। म बेथेलको परमेश्वर हुँ, जहाँ तिमीले खाँबालाई, ढुङ्गाको खाँबालाई अभिषेक गर्यौ अनि तिमीले मसँग प्रतिज्ञा गरेको थियौ। अब तिमीले तुरुन्तै यो ठाउँ छोडेर तिम्रो आफ्नो देशमा फर्केर जाऊ। परमेश्वरले याकुबलाई बोलाउनु भयो। अनि म डिटेलमा जान्न, मैले भने याकुब यात्रामा हुन्छ। अनि सबैभन्दा पहिले याकुबले आफ्नो डरलाई खत्तम गर्नु पर्यो। सबैभन्दा डर उसलाई लाबानको भन्दा पनि ज्यादा एसाउको हुन्छ, जसको ज्येष्ठ हक उसले खोसेको थियो। उसलाई थाहा छैन एसाउ के भयो भन्ने कुरा। अब उसलाई थाहा छ म जाने बित्तिकै एसाउले मलाई हमला गर्नेछ, ऊ साह्रै डराउँछ। अनि बाटोमा याकुब एकदमै डिस्ट्रेस भएर, डिस्पायर भएर प्रार्थना गर्दछ अनि ढिल्याउँछ। अनि उत्पत्ति 32:9-12 अनि याकुबले प्रार्थना गर्यो, हे मेरो पिता अब्राहम का परमेश्वर, ऐजाकका परमेश्वर, परम यहोवा परम प्रभु, तपाईले मलाई भन्नुभयो आफ्नो देशमा फर्केर जा, तेरो आफ्नो नातागोतामा फर्केर जा, म तिमीलाई समृद्ध तुल्याउने छु। 10 पदमा म एकदमै तपाईको सारा दया र विश्वसनीयताप्रति अयोग्य छु, तर म तपाईको क्याम्पमा आएको छु, डेरामा आएको छु। म यो ठाउँ छोडेर जाँदा केवल लट्ठी मात्र बोकेर यर्दन नदी तरेर गएको थिएँ, तर अहिले मसँग दुईवटा क्याम्प छ, समूह छ, एउटा को लियाको समूह, एउटा राहेलको समूह छ। जाँदा एउटा लट्ठी मात्र बोकेर गएको थिएँ। मलाई बचाउनुहोस्, म प्रार्थना गर्दछु मेरो दाजु एसाउको हातबाट, किनकि म उनीसँग डराएको छु, उनले आएर मलाई हमला गर्ला भनेर, र मेरा नानीहरूको आमाहरूलाई पनि हमला गर्ला। तर तपाईले भन्नुभएको छ, म निश्चय पनि तिमीलाई समृद्ध तुल्याउने छु। I will surely make you prosper. अर्को अनुवादमा surely I will do good to you. तिमीलाई म असल गर्नेछु, भलाइ गर्नेछु, र म तिम्रो सन्तानलाई समुद्रको बलुवा सरह बढाएर लानेछु, जो कसैले पनि गर्न सक्दैन। अब याकुबले प्रार्थना गर्यो, परमेश्वरलाई सम्झायो, तपाईले मलाई, म यो यर्दन नदी तरेर जाँदाखेरि मेरो एउटा लट्ठी मात्र थियो, केही पनि थिएन, तर अब तपाईले मलाई आशिष दिनुभयो, म फर्केर आउँदा मेरा दुईटा समूहहरू छन्, दुईटा समूहहरू छन्। तपाईँ मेरो साथमा हुनुभयो, तर मलाई बचाउनुहोस्। तपाईँको दया र विश्वसनीयताको म योग्य नभए तापनि मलाई बचाउनुहोस् मेरो दाजुबाट, मलाई बचाउनुहोस्, नत्र तिनले हमला गरेर मलाई र मेरो श्रीमतीहरू नानीहरूलाई उसले मार्नेछ। तरै पनि तपाईँले भन्नुभएको छ, अघि तपाईँ र मैले अघि पढेको याद गर्नुभयो, उत्पत्ति 28 अध्यायमा, होइन 28 अध्यायको 15मा, म तिम्रो साथमा हुनेछु, तिम्रो वास्ता गर्नेछु, तिमी माथि I will watch over you, जहाँ तिमी जान्छौ तिमीलाई म रेखदेख गर्नेछु, वास्ता गर्नेछु र तिमीलाई वापस म यो देशमा ल्याउनेछु। तिमीलाई म एक्लै छाड्ने छुइनँ जबसम्म तिमीसँग गरेको प्रतिज्ञा म पुरा गर्ने छुइनँ। याकुबले परमेश्वरलाई सम्झाउनुहुन्छ उहाँले, हेर्नुहोस् तपाईँले भन्नुभएकै हो, तिमीलाई म समृद्ध तुल्याउनेछु, तिमीलाई रक्षा गर्नेछु, तिम्रो देखभाल गर्नेछु, तिमीलाई अनि तिम्रा सन्तानहरू म बढाएर लानेछु। र त्यो मानिसहरूले गर्न नसक्ने गरी परमेश्वरले याकुबलाई उहाँको प्रतिज्ञा रिमाइन्ड गर्नुहुन्छ। अनि त्यसको अर्को दिन बिहान उसले नयाँ नाम पाउँछ। याकुब स्वर्गदूतसँग कुस्ती खेल्छ, त्यो अरू कोही नभएर परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरसँग यो कसरी कुस्ती खेल्यो त्यो पिक्चर बनाउनुहोस्। तर त्यो मान्छेको स्वर्गदूतको रूपमा परमेश्वर आउनुभयो। अनि किन परमेश्वरले याकुबलाई मार्नु भएन? किन परमेश्वरले याकुबलाई पछार्नु भएन? एउटै कुरा के भन्दा याकुबलाई परमेश्वरले प्रतिज्ञा दिनुभएको थियो। परमेश्वरले प्रतिज्ञा दिनुभएको मानिसलाई उहाँले मार्नुहुन्न। परमेश्वरको योजना उसँग छ। याकुबलाई मार्नु भएन, तर आशिष दिनुभयो। याकुबले छोडेन, तपाईँले मलाई आशिष नदिन्जेलसम्म म छोड्दिनँ। अनि तिम्रो नाम याकुब होइन, hereafter you are no more Jacob, you are no more cheater, you are no more deceiver, but you are prince with God. Prince of God होइन, प्रिन्स विथ गड। परमेश्वरसँग तिमी राजकुमार हुनेछौ। इजरायल, तिमी इजरायल हुनेछौ, तिम्रो नाम इजरायल हुनेछ, किनभने तिमीले परमेश्वरलाई देखेका छौ। परमेश्वरलाई उहाँले गर्नुभएका प्रतिज्ञाहरू याद दिलाएर तिमीले आफूलाई मर्नबाट बचाएका छौ। अब तिमी परमेश्वरसँगको राजकुमार हौ। You are prince with is God. परमेश्वरको राजकुमार होइन, परमेश्वरसँगको राजकुमार। तिमी परमेश्वरसँग बराबर कुस्ती खेलेका छौ। हेर्नुहोस्, आज यहाँनिर के छ भने 32:26-29मा, तब मानिसले भन्यो, मलाई जान देऊ, मलाई जान देऊ। र याकुबले छोड्दैन। जब उसले आशिष पाउँछ, उसले नयाँ नाम पाउँछ, अनि उसलाई छोडिदिन्छ। अब उत्पत्ति 35:6-7मा, तर याकुब सेकेममा के अरे बेथेलमा सिधै जाँदैन, ऊ सेकेममा जान्छ। ऊ डिटुर हुन्छ, किनभने लुजदेखि सिधै बेथेलमा आउने बाटो छ, तर ऊ सेकेमपट्टि जान्छ। याकुबले बिर्सिन्छ फेरि बेथेलमा जान। तर सेकेममा जब घटना घट्छ, त्यो तपाईँले बाइबलमा पढ्नुहोस्, अनि याकुबलाई डर आउँछ। अब ऊमाथि एउटा भय आउँछ, अब वरिपरिका कुलहरूले अनि हामीलाई नाश गर्नेछन् भनेर। अनि त्यति बेला उसले सम्झिन्छ परमेश्वरको प्रतिज्ञा, त बेथेलमा जा, त बेथेलमा फेरि तँलाई ल्याउने छु। अनि उसले बुझ्छ यो सबै गडको, परमेश्वरको योजना र उद्देश्य रहेछ भनेर ऊ जान्छ फेरि। अनि मेरो यो खण्डमा पर्दैन, तर के हुन्छ त, याकुबले परमेश्वरसँग फेरि त्यहाँ आफूलाई रिन्यू गर्छ। हेर्नुहोस्, आज तपाईँ ख्रीष्ट येशूलाई विश्वास गरेर तपाईँ कति समृद्ध हुनुभयो, कति आपद विपदको समयमा तपाईँ बचाइनुभयो, तपाईँ देश परदेश जानुभयो, कमाएर ल्याउनुभयो, परमेश्वरले आशिष दिनुभयो। यद्यपि तपाईँले परमेश्वरलाई रिकग्नाइज गर्नु नसकेको हुनसक्छ, परमेश्वरको आशिष तपाईँले आफ्नो जीवनमा महसुस नगर्नु भएको हुनसक्छ। परमेश्वरलाई हामीले धेरैपल्ट गिडगिडाउँछौँ। याकुबको अवस्था हेर्नुहोस्, याकुबले परमेश्वरलाई उहाँको प्रतिज्ञाहरू याद दिलायो। आज तपाईँ र मेरो जीवनमा परमेश्वरलाई याद दिलाउन आवश्यक छ। अनि याकुबले के गर्यो, सबैले बोकेको उसका सेना मेना, उसका गोठालाहरू, उसको श्रीमतीहरू, नानीहरू सबैको सुनहरू, त्यो विशेष कानको इयररिङ, त्यति बेलाको कानको इयररिङ धेरैको इतिहासकारहरूको भनाइ छ प्राय सर्पको आकारको हुन्थ्यो अरे। अनि त्यति बेलाको मानिसहरूले पूजा गर्ने, मानिसहरूले मान्ने देवी देवताको आकारका हुन्थ्यो अरे। त्यो सबै उसले माग्छ र के गर्छ त, माम्रेको फलाटको रुख मुनि उसले गाडिदिन्छ। अनि तिनीहरू सबैले के गर्छ भने पश्चाताप गर्छन्, आफूलाई नयाँ तुल्याउँछन्। अनि त्यहाँ 5 पदमा लेखेको छ, 32-35 अध्यायको 5 पदमा, र जब तिनीहरूले त्यो गर्ने बित्तिकै परमेश्वरको डर मानिसहरूमा आउँछ, उनीहरूलाई कसैले रोक्न सक्दैन। याकुबको क्याम्प आयो है, याकुबका मानिसहरू आए, अब्राहमको नाति इसाकको छोरा एसाउको भाइ याकुब आयो भन्ने बित्तिकै मानिसहरू सबै लुक्न थाल्छन्, कसैले उनको बाटो छेक्दैन, उनीहरू साहससँग अगाडि आउँछ, किनभने उनीहरू परमेश्वरमा नयाँ भएर आएका थिए। परमेश्वर मूर्ति पूजाहरू, मूर्तिहरू सब गाडेर आएका थिए। आज तपाईँ मैले कतिले यो गर्न आवश्यक छ। तपाईँ र मैले मूर्तिहरूलाई हामीले गाड्न आवश्यक छ। त्यो मूर्ति तपाईँ घरको कुनामा छैन होला, तपाईँ त्यो मूर्ति तपाईँले बाहिर गर्नुहुन्न होला, तर तपाईँको हृदयमा स्थापित गर्नुभएको मूर्ति तपाईँले गाड्न आवश्यक छ। अनि यहाँ के हुन्छ भने 6 र 7 मा हैन के गर्छ याकुबले फेरि त्यो ढुङ्गालाई धुइधाइ गरेर वेदी बनाएर फेरि त्यसलाई अभिषेक गर्छ। अब उसले के गर्छ, Now this is no more Bethel, यो परमेश्वरको घर मात्र होइन, तर यो घरको परमेश्वरको घरको परमेश्वर हुनुहुन्छ उहाँ, El Bethel, the God of house of God, परमेश्वरको घरको परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, आज हामी ख्रीष्ट येशूमा छौँ, हामीले ख्रीष्ट येशूको रगतमा छौँ, अनि हामीले अनुग्रह पाएका छौँ, असल उत्तम करार पाएका छौँ, र हामीलाई परमेश्वरले हाम्रो विरुद्धमा मानिसहरूले जस्तो सुकै षड्यन्त्रहरू, जस्तो सुकै दोषहरू लाउँछन्, परमेश्वरले त्यो सबै हाम्रो निम्ति आशिषमा परिणत गर्नुहुन्छ र हामीलाई परमेश्वरको बेस्ट बनाउनुहुन्छ, बेस्ट बनाउनुहुन्छ। यदि हामीले पनि याकुबले जस्तो हाम्रो जीवनलाई एल बेथेल बनायौँ भने, अलरेडी we are Bethel, हामी परमेश्वरको भवन हौँ। तर परमेश्वरको भवन हुँदा हुँदै पनि तपाईँले आफै याद गर्नुहोस्, यदि तपाईँले लेखेर राख्नुभयो भने तपाईँको जीवनमा तपाईँले मानिसको विरुद्धमा गरेको पापहरू, परमेश्वरको विरुद्धमा गरेका पापहरू, मण्डलीको विरुद्धमा तपाईँ बोलेका कुराहरू, मानिसहरूको विरुद्धमा बोलेका कुराहरू यदि लेख्नुभयो भने 365 पेजको एउटा किताब बन्नेछ। 16 पोइन्टको फन्टमा होइन, नेपाली प्रीतिको 16 पोइन्टको फन्टमा होइन, 10 पोइन्टको फन्टमा 365 पेज बन्नेछ। तर तपाईँले लेख्नुभयो भने अनि त्यो 365 पेजको फन्ट पुस्तकमा तपाईँले कति चाहिँ पश्चाताप गरेर क्षमा मागेर तपाईँले जिरो बनाउनु भएको छ। तपाईँले पढ्दै जानुभयो भने, अन्डरलाइन गर्दै जानुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। मलाई दुईपल्ट, म ठाउँ नाम भन्दिनँ, एकजना भाइले मलाई भन्यो, मैले यो कुराहरू भनिदिएँ, उहाँले लेख्नुभएछ, उहाँले 10जना मानिसलाई उहाँले क्षमा माग्नुपर्ने र क्षमा दिनुपर्ने जीवनमा भेटाउनु भएछ। अनि उहाँले क्षमा माग्नु भएछ, फोन गरेर क्षमा दिनुभएछ। अनि मलाई फोन गरेर भन्नुभयो, लाइफमा सबैभन्दा पहिलोचोटि उसको जीवनमा हलुका महसुस भयो अरे, स्वतन्त्र महसुस भयो अरे। एउटा बहिनीले अर्को देशबाट मलाई भन्नुभयो, मैले यही कुरा भने, उहाँले लिस्ट बनाउनु भयो, उहाँको पनि लिस्ट 10वटा आएछ। त्यो लिस्ट मध्येमा उहाँको आफ्नो बहिनीको हत्याराको नाम पनि परेछ। अनि मैले भने गाह्रो छ, तर तपाईँले क्षमा दिनुपर्छ। अनि उसले क्षमा दियो। अनि कैयौँ महिनादेखि नआएको निद्रा उसलाई लाग्न थाल्यो, किन सुत्नु नसकेको थियो। हेर्नुहोस्, धेरैपल्ट हामी बेतेल भइकन पनि हामीले के गरेका हुन्छौँ, परमेश्वरलाई त्यहाँ राखेका हुँदैनौँ, यो मेरै घर हो भनेर राखेका हुन्छौँ। हेर्नुहोस्, आज तपाईँ र मैले बुझौँ, एफिसी 2:10 आज हाम्रो डिस्पायरमा, डिप्रेसनमा, डिस्ट्रेसमा, डिस्पायर हुँदा, निराशामा, हताशमा, उदासीपनमा तपाईँ र मैले याकुबले जस्तो परमेश्वरलाई उहाँको वचन याद गराउनु पर्छ। किनभने परमेश्वर भलो परमेश्वर हुनुहुन्छ। परमेश्वरले आफ्नो भलाइले हाम्रो जीवनमा आशिष दिनुहुन्छ। हामी भन्छौँ God is good all the time. परमेश्वर असल हुनुहुन्छ, होइन, परमेश्वर भलो हुनुहुन्छ, सबै समय परमेश्वर भलो हुनुहुन्छ। एफिसी 2:10 हामी परमेश्वरका हस्तकला हौँ, वर्कम्यानसिप हौँ हामी। परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा असल कामको निम्ति सृष्टि गर्नुभयो, जो चाहिँ उहाँले पहिले नै तयार गर्नुभएको थियो हामीलाई। पहिलो पत्रुस 2:9-10 हामी छानिएका चुनिएका वंश हौँ, राजकीय पुजारीगिरी हौँ, हामी पवित्र जाति हौँ, उहाँका निजी प्रजा हौँ। एनआइभीले भन्छ his own special people, अर्को बाइबलले भन्छ his own special treasure. हामी खजानाहरू हौँ, ताकि हामीले उहाँको प्रशंसा, होइन, प्रशंसा गर्नको निम्ति हामीलाई अन्धकारबाट गजबको ज्योतिमा बोलाउनु भयो, ताकि हामी उहाँको गवाही दिन सकौँ। हामीले एकदमै हजारौँ प्रतिज्ञाहरूले हामी भरिएका छौँ। आशिषले हाम्रो हरेक कदममा परमेश्वरले आशिषले हामीलाई भर्नुभएको छ। बाइबलमा त 8000 एराउन्ड प्रतिज्ञाहरू छ भन्छ। आज के त्यो प्रतिज्ञाहरूको हामीले हकवाला भएका छौँ कि छैनौँ? हकवाला अलरेडी थ्योरीमा, सत्यमा, वचनमा हामी त्यो सबै प्रतिज्ञाको हकवाला भएका छौँ। तर त्यो प्रतिज्ञा हामीले हाम्रो जीवनमा प्राप्त गर्न सकेका छौँ कि छैनौँ? त्यो चाहिँ आज तपाईँ र मेरो निम्ति अहम विषय हो, अहम प्रश्न हो। यहोशू 1:5-6 भन्दछ, कुनै मानिस तिम्रो अगाडि तिम्रो जीवनभर खडा हुन सक्ने छैन। जसरी म मोशासँग थिएँ, जसरी म तिमीसँग हुनेछु। मोशा परमेश्वरको दास हो, यहोशू परमेश्वरको दास हो, तर येशू ख्रीष्ट परमेश्वरको छोरा हुनुहुन्छ। उहाँ आफ्नो दासको निम्ति उहाँ खडा हुनुभयो, तर उहाँ आफ्नो छोराहरूको निम्ति खडा हुनुहुनेछ। र यहाँ के भन्दछ भने, तिमीसँग म हुनेछु अनि तिमीलाई म कहिल्यै छाड्ने छुइनँ। बलियो हौ, साहसी हौ, तिमीले सारा मानिसहरूलाई तिमीले प्रतिज्ञाको देश बाँडचुँड गरिदिनेछौ, बाँडिदिनेछौ, बाँडिदिनेछौ, जुन तिमीहरूलाई दिन्छु, तिम्रो पिताहरूलाई पुर्खाहरूलाई दिन्छु भनेर मैले प्रतिज्ञा गरेको थिएँ। भजन सङ्ग्रह 121 को 6-8 ले भन्छ, परमप्रभु तिम्रो रक्षा गर्ने हुनुहुन्छ। The Lord is your keeper. परमप्रभुले तिमीलाई दाहिने हातको छाया दिनुहुनेछ अनि घामको रापले तिमीलाई बाधा असर पार्ने छैन, न त राति घामकै रापले तिमीलाई असर पार्नेछ। तर परमेश्वरले, परमप्रभु परमेश्वरले तिमीहरूलाई जहाँ जान्छौ, आउँदा जाँदा तिम्रो रक्षा गर्नुहुनेछ, यहाँदेखि उपरान्त र सधैँभरको निम्ति। धेरैले भन्छ घामको रापले त गाह्रो पर्छ होला, जुनको रापले के हुन्छ? होइन, घामको राप भन्नाले दिनमा, जुनको ताप भन्नाले रातमा भनेर हामी बुझौँ। दिनमा रातमा उहाँले हामीलाई सधैँ रक्षा गर्नुहुनेछ। यशायाह 49:10 तिमीहरूलाई न त भोकले, न तिर्खाले, न त घामको रापले, न त रापले नै तिमीलाई असर पार्नेछ। जोसँग दया हुनुहुन्छ, जसले तिमीलाई दया देखाउनुहुन्छ, यसरी पानीको मुहानले तिमीहरूलाई अगुवाई गर्नेछ। भोक र तिर्खाले पनि के गर्ने छैन, घामको उद्दण्ड रापले पनि के गर्ने छैन। यशायाह 43:3 जब तिमी पानीमा भएर जानेछौ, तिमीसँग म हुनेछु, तिमीसँग म हुनेछौ र नदीमा भएर जाँदा पनि तिमीलाई यसले बगाएर लाने छैन, डुबाएर मार्ने छैन। जब तिमी आगोमा भएर जान्छौ तर तिमी डर्ने छैनौ, न त आगोले तिमीलाई झुस्ल्याउने छ। हेर्नुहोस्, यो परमेश्वरका प्रतिज्ञाहरू तपाईँले बाइबल पढ्दै जानुहोस्, कति प्रतिज्ञा पाउनुहुन्छ। आज यो दिनमा हेर्नुहोस् त, हामीलाई यो महामारीले कति झुस्ल्याइरहेको छ, खाँचो र अभावले कति झुस्ल्याइरहेको छ, रोग र बिमारहरूले कति झुस्ल्याइरहेको छ, सतावट र खेदोहरूले कति झुस्ल्याइरहेको छ, र कति एकान्त एक्लोपना, नैराश्यता, निराश, चोट, घाउहरूले, डर र चेतावनी, थ्रेटनिङ होइन, धम्कीहरूले कति तपाईँ र मलाई झुस्ल्याइरहेको छ, डुबाउनु खोजिरहेको छ। यो समय आएको छ प्रियहरू, परमेश्वरलाई उहाँको प्रतिज्ञा याद दिलाउने दिन आएको छ। तपाईँलाई लाग्छ होला हाम्रो छोराछोरीले हामीलाई याद नदिलाए पनि हामी हेरिहाल्छौँ नि, तर हाम्रो छोराछोरी र परमेश्वर र हाम्रो रिलेसनमा बेग्लै छ। कहिले पनि तपाईँले परमेश्वरको रूपमा आफूलाई त्यो बाबुको रूपमा प्रकट गर्न सक्नुहुन्न। परमेश्वर आफ्नो प्रतिज्ञाप्रति इम्मुभेबल हुनुहुन्छ र परमेश्वरले तपाईँ र मलाई उहाँको प्रतिज्ञाहरू स्वीकार गरेको चाहनुहुन्छ। उहाँले हामीलाई उहाँको प्रतिज्ञाहरू उहाँलाई दर्शाएको चाहनुहुन्छ। परमेश्वर तपाईँले के भन्नुभएको थियो यहोशू 1:5-6 एफिसी 2:10, भजन सङ्ग्रह 121:6-8, यशायाह 49:10, यशायाह 43:3, अझ असङ्ख्य असङ्ख्य तपाईँको वचनको खण्डहरूमा तपाईँले प्रतिज्ञा गर्नुभएको छ। हामी भन्न सक्छौँ परमेश्वरलाई हाम्रो दुःख र कष्टहरूमा उहाँलाई सम्झिने दिन आएको छ। उहाँको वचन बोकेर उहाँको अगाडि जाने दिन आएको छ। केवल आँसु मात्र लिएर होइन, केवल फास्टिङले भोको पेट र निधौरो अनुहार मात्र लिएर होइन, तर उहाँको वचन बोकेर, प्रतिज्ञा बोकेर उहाँको अगाडि जाने दिनहरूमा हामी जिरहेका छौँ। उहाँले भन्नुभएको छ, तिमीहरू मेरो सन्तान हो, यूहन्ना 1:12। उहाँले भन्नुहुन्छ एफिसी 1:6, मैले तिमीहरूलाई मेरो प्रियमा ग्रहण गरेको छु। येशू ख्रीष्ट उहाँको प्रिय पुत्र हुनुहुन्छ, उहाँमा हामीलाई ग्रहण गर्नुभएको छ। र यूहन्ना 3:16 भन्छ, तिमीहरूसँग अनन्त जीवन छ। यूहन्ना 16:23 भन्छ कि तिम्रो प्रार्थनाहरूको म जवाब दिनेछु। यूहन्ना 14:18 भन्नुहुन्छ कि तिमीहरूलाई मैले टुहुरा म कहिले छोड्ने छुइनँ। रोमी 8:37 भन्नुहुन्छ, तिमीहरू विजेता भन्दा महान भएका छौ। लडाइँ मैले लडेको छु, क्रुसमा मैले लडाइँ जितेको छु, पातालमा मैले लडाइँ जितेको छु, तर तिमीलाई लडाइँ नलडी विजेता भन्दा महान बनाएको छु। र एफिसी 1:3 भन्नुहुन्छ, तिमीहरूलाई मैले स्वर्गीय स्थानहरूमा हरेक आशिषहरू दिएको छु, स्वर्गीय स्थानहरूमा हरेक आशिष दिएको छु। पहिलो कोरिन्थी 3:16 तिमीहरू पवित्र आत्माको मन्दिर हौ, जहाँ म बास गर्दछु। एफिसी 3:16, गलातीको 2:20 म तिमीहरूमा विश्वासद्वारा, तिमीहरूको विश्वासद्वारा बास गर्दछु। अनि येशू ख्रीष्टमा तिमीहरू जे पनि गर्न सक्छौ। फिलिप्पी 4:13 भन्नुहुन्छ, येशूको नाममा तिमीहरूले जे पनि गर्न सक्छौ। अनि उहाँले भन्नुहुन्छ, तिमीहरू पवित्र आत्मासँग राखिएका छौ, पवित्र आत्मासँग बसेका छौ। अनि यशैया 54:17 तिमीहरूको विरुद्धमा तयार गरेको कुनै हतियारको उन्नति हुने छैन, कुनै हतियारको समृद्धि हुने छैन। अनि भजन सङ्ग्रह 21:11 भन्नुहुन्छ, तिमीहरूको विरुद्धमा तयार गरिएको षड्यन्त्रहरू लागू हुने छैन, सफल हुने छैन। हेर्नुहोस् त, आज हाम्रो विरुद्धमा विभिन्न मानिसहरूले गर्यो भनेर हामी सङ्घ सङ्गठन तयार गर्छौँ, हरेक गर्छौँ, हामी हक अधिकार खोज्न सक्छौँ, थाल्छौँ। यो प्रतिज्ञा हेर्नुहोस् न, प्रतिज्ञा, तिमीहरूको विरुद्धमा तयार गरेको हतियारहरूको उन्नति हुने छैन। तिम्रो विरुद्धमा तयार गरेको स्किमहरू, षड्यन्त्रहरूको सफलता हुने छैन। अनि रोमी 8:28 तिमीहरूलाई आएका हरेक कुराहरू तिमीहरूलाई मैले माया गरेको कारण, तिमीहरूले मलाई विश्वास गरेको कारण हरेक कुराहरू अन्तमा गएर तिम्रो भलाइमा परिणत गरिदिनेछु। तिमीलाई सतावट आउला, खेदो आउला, समस्याहरू आउला, तर त्यसको अन्तमा त्यो तिम्रै फाइदाको लागि म बनाउनेछु। उहाँले भन्नुहुन्छ पहिलो यूहन्ना 2:20 र 20मा 27मा, मैले तिमीलाई अभिषेक गरेको छु, तिमीलाई त्यो अभिषेकद्वारा म सिकाउनेछु, पवित्र आत्मा दिँदैछु, त्यो तिमीहरूको शिक्षक हो, जसले तिमीलाई मेरो शिक्षाहरू, मेरो वचन याद दिलाउनु हुनेछ, तिम्रो हृदयमा सान्त्वना ल्याउनु हुनेछ। मर्कुस 16:16-18 भन्नुहुन्छ, हेर तिमीले नयाँ भाषा बोल्नेछौ, मेरो नाउँमा भूत धपाउनेछौ, सर्पहरू उचाल्नेछौ, विषालु कुरा पिए तापनि तिमीलाई हानि हुने छैन, बिमारीमाथि हात राख्नेछौ, तिनीहरू निको हुनेछ। उहाँले भन्नुहुन्छ लुका 10:19, हेर तिमीहरूलाई सर्प र बिच्छी कुल्चने शक्ति दिँदैछु, सारा शत्रुको हात हतियारमाथि तिमीलाई म अख्तियार दिँदछु। हेर्नुहोस् त, परमेश्वरले कति प्रतिज्ञाहरू हामीलाई गर्नुभएको छ, सामर्थ्य दिन्छु भनिराख्नु भएको छ। उहाँले यो भन्नुहुन्छ मर्कुस 11:24, विश्वाससँग तिमीले दाबी गर, विश्वाससँग माग, त्यो सबै तिम्रो हुनेछ। अनि उहाँले भन्नुहुन्छ ख्रीष्ट येशूमा तिम्रो आवश्यकता र खाँचहरू सबै म जुटाइदिनेछु, फिलिप्पी 4:19। र पहिलो पत्रुस 3:1-3, हेर ख्रीष्ट येशूलाई तिमीले चिनेको कारण, ख्रीष्ट येशूको ज्ञान तिमीहरूलाई थाहा भएको कारण यो जीवन र भक्तिमा जिउन चाहिने सबै आवश्यकताहरू तिमीलाई जुटाइदिनेछु। यो जीवन भन्ने बित्तिकै हामीलाई दिनको दिन चाहिने कुराहरू, भक्ति भन्ने बित्तिकै विश्वासको यात्रामा चाहिने कुराहरू म सबै तिमीलाई जुटाइदिनेछु।
यति धेरै प्रतिज्ञाहरू छ। प्रियहरू, हामीले निरन्तर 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 परमेश्वरलाई उहाँको प्रतिज्ञाहरू हामीले याद दिलाउनु पर्यो। हामीले उहाँको प्रतिज्ञाहरू विश्वासमा या बोकेर जानु पर्यो। परमेश्वर, तपाईँलाई समस्या आयो, परमेश्वर तपाईँले यो भन्नुभएको छ, परमेश्वर मलाई यो प्रतिज्ञा गर्नुभएको छ। पर्सनलाइज गर्नुहोस् प्रतिज्ञाहरूलाई, यो मेरो लागि भन्नुहोस्। परमेश्वरले तिमीहरूलाई भनेको ठाउँमा आफ्नो नाम राख्नुहोस्। म भजन सङ्ग्रह 91 जहिले पनि म म म भनेर लान्छु, जहाँ तिमी तिमी भनेर भनेको छ होइन, त्यो म म भनेर सुरु गर्दछु। म परम प्रधानको गोप्य स्थानमा रहँदछु र म सर्वशक्तिमानको छाया मुनि रहन्छु र परमप्रभुको बारेमा भन्दछु, उहाँ मेरो चट्टान हुनुहुन्छ, उहाँ मेरो किल्ला हुनुहुन्छ। परमेश्वर जसमाथि म विश्वास गर्दछु, निश्चय नै उहाँले सिकारीहरूको पासोबाट मलाई उम्काउनु हुनेछ र मलाई घातक रूढीबाट बचाउनु हुनेछ। म म लगाउँछु, पर्सनलाइज गर्छु, उसलाई उसलाई भन्ने ठाउँमा म राख्छु, किनभने प्रतिज्ञा मेरो निम्ति हो, प्रतिज्ञा तपाईँको निम्ति हो। प्रतिज्ञालाई तपाईँले व्यक्तिगत बनाएर परमेश्वरको ठाउँमा जाने बेला आएको छ। केवल आँसु र फास्टिङ मात्र बोकेर होइन, परमेश्वरको प्रतिज्ञा लिएर हरेक प्रार्थनाहरू परमेश्वरको प्रतिज्ञा र वचनद्वारा भरिएको प्रार्थनामा जति शक्ति र सामर्थ्य हुन्छ, त्यति आँसु र रोदनमा गरेको प्रार्थनामा हुँदैन। तपाईँले परमेश्वरलाई, मैले परमेश्वरलाई हाम्रो आँसु र हाम्रो रोदनद्वारा बदल्न सक्दैनौँ। अलरेडी परमेश्वरले आशिषहरू, प्रतिज्ञाहरू उहाँले गतिमान, चलायमान बनाउनु भएको छ। Already he has put all blessings, deliverance, healings in motion. त्यो मोसनलाई, त्यो प्रवाहलाई, त्यो करेन्टलाई हामीतिर फर्काउनको लागि परमेश्वरको प्रतिज्ञा र वचनहरू विश्वासद्वारा लिएर जाने समय आएको छ। यहाँनिर के भन्छ फिलिप्पी 4:6 केवल माग्ने मात्र होइन, विश्वासद्वारा पाएँ भनेर परमेश्वरलाई धन्यवाद प्रशंसा गर्दै हामी जानुपर्छ। हरेकपल्ट प्रार्थना गर्नुहुन्छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वरलाई तपाईँको अर्जी बिन्ती भन्दा पनि ज्यादा तपाईँको धन्यवाद र प्रशंसा उहाँ चाहनुहुन्छ। उहाँ चाहनुहुन्छ हाम्रो धन्यवाद र प्रशंसा। किन धन्यवाद र धन्यवाद किन गर्छौँ? उहाँले हाम्रो निम्ति के गर्नुभयो? किन प्रशंसा गर्छौँ? उहाँले हाम्रो निम्ति के के कामहरू, कार्यहरू, विजयको कुराहरू गर्नुभयो। अनि हामी आराधना गर्छौँ, उहाँ को हुनुहुन्छ? तपाईँको व्यक्तिगत आराधना, परमेश्वरलाई गर्ने पूजा तीनटा कुरामा आधारित गर्नुहोस्। धन्यवाद दिनुहोस्, उहाँले तपाईँलाई के दिनुभयो। प्रशंसा गर्नुहोस् उहाँलाई, उहाँ को हुनुहुन्छ भने, के अरे उहाँले तपाईँको निम्ति के के गर्नुभयो भनेर। पहिले के दिनुभयो, के गर्नुभयो, अनि उहाँ को हुनुहुन्छ आराधना गर्नुहोस्। चर्चको प्रार्थना आराधना पनि रेन्डमली सुरु गरेर रेन्डमली अन्त होइन। Prayer, praise and worship should be purposeful. अनि त्यहाँ के भन्छ भने, ताकि हामी विजयमा, विश्वासद्वारा विजयमा हिँडौँ। हामी पवित्र आत्माको मन्दिर हौँ। दोस्रो कोरिन्थी 6:16 भन्छ र पहिलो कोरिन्थी 3:17 तिमीहरू पवित्र आत्माको मन्दिर हौ, पवित्र आत्मा तिमीमा बास गर्नुहुन्छ भन्नुहुन्छ परमेश्वरको वचनले। हामी पवित्र आत्माको मन्दिर हौँ, पवित्र आत्माको वासस्थान हौँ। पवित्र आत्माद्वारा पिता पुत्र हामीमा बास गर्नुहुन्छ। अब तपाईँ र मैले एउटा कुरा गर्न बाँकी छ। परमेश्वरको भलाइलाई हाम्रो जीवनमा ल्याउनु हो भने, जसरी याकुबले बेथेललाई एल बेथेल बनायो, जसको अर्थ परमेश्वरको घरको परमेश्वर बनायो, त्यसरी नै तपाईँ र मैले हामी आफूलाई पनि हामी आफूलाई पवित्र आत्माको मन्दिर हौँ भने हाम्रो परमेश्वरलाई पवित्र आत्माको मन्दिरको परमेश्वर बनाउनु पर्छ। त्यसको मतलब के हो त? हामी रिडेडिकेसन, पुनर्समर्पण। तपाईँहरूमा आफ्नो इच्छामा कति हिँडेका छौँ होला?
मैले अघि भने नि, 365 पन्नाको किताब लेख्न सक्नुहुन्छ। क्रिस्चियन भएर के के चाहिँ गर्नुभयो, बाइबल पढ्दै के के चाहिँ गर्नुभयो? पवित्र आत्माको मन्दिरलाई नसुहाउने कुराहरू गरेका छौँ। अब हामीले पवित्र आत्माको मन्दिरलाई पवित्रलाई पुनर्समर्पण गरेर परमेश्वरलाई यहाँ ल्याउनु पर्यो। धेरैपल्ट तपाईँ र मैले पवित्र आत्मा मभित्र बास गर्नुहुन्छ भनेका छौँ। प्रभु येशू बास गर्नुहुन्छ, परमेश्वर बास गर्नुहुन्छ, तर परमेश्वर बास गर्नुहुने ठाउँ बनायौँ कि बनाएनौँ? परमेश्वरलाई पवित्र आत्माको परमेश्वर बनाऊ, प्रतिज्ञाहरू लिएर जाउँ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुनेछ, जवाब दिनुहुनेछ, तपाईँ र मेरो आँसु पुछिदिनुहुनेछ। जब परमेश्वरलाई हामीले ठिक ठाउँमा राख्यौँ भने, एल बेतेल बनायौँ भने, पवित्र आत्माको परमेश्वर बनायौँ भने। प्रियहरू, परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। म भन्छु, निराश हताश हुनुहुन्छ, नरुनुहोस्। परमेश्वरको प्रतिज्ञा समातेर विश्वाससँग उहाँमा जानुहोस्। रोग र बिमारले सताउँछ, हामी मरे पनि बाँचे पनि परमेश्वरका हौँ। हामीले यो संसारबाट बिदा लिन्छौँ होला, तर हाम्रो असली घरमा हामी प्रवेश गर्छौँ। डर छैन, डर छैन। र पनि परमेश्वरले म तिमीलाई निको पार्नेछु। I am God who healeth thee. म परमप्रभु परमेश्वर हुँ जसले तिमीलाई चङ्गै गर्नुहुन्छ। म जेहोवा राफा हुँ भन्नुहुन्छ। त्यसकारण हामी उहाँले निको पार्न चाहिँ विश्वास गर्दछौँ। उहाँको कोर्राको चोटले तिमीहरू निको भयो। उहाँले वचन पठाउनुहुन्छ, निको हुनेछौ। यसकारण हामीले उहाँको वचन प्रतिज्ञा लिएर उहाँमा जाउँ। अभाव र खाँचो हुन्छ, हामी उहाँको प्रतिज्ञा लिएर जाउँ। हाम्रो चित्त दुख्छ, हृदय दुख्छ, क्षमा दिउँ, उहाँको प्रतिज्ञा लिएर हामी उहाँका जाउँ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। परमेश्वर महान हुनुहुन्छ। उहाँले तपाईँ र मलाई बिर्सनु भएको छैन, कहिले बिर्सनु भएको छैन। हामीले बिर्स्यौँ होला, हाम्रो आपद विपदको बेलामा निराश र हताश हुँदाखेरि हामीले बिर्स्यौँ होला, हामीलाई सबैले त्याग्दाखेरि एक्लो हुँदा हामीले बिर्स्यौँ होला, तर परमेश्वरले बिर्सनु भएको छैन। याकुबलाई परमेश्वरले बिर्सनु भएन। सबै कुराहरू प्रशस्त गरेर समृद्ध बनाएर बेतेलमा वापस जा उहाँले भन्नुभयो। आज तपाईँ र मलाई पनि भन्नुहुन्छ, पवित्र आत्माको मन्दिरमा म आउँदैछु। मलाकी 4:1 मन्दिरमा उहाँ अचानक आउनुहुनेछ। यदि तपाईँ र मैले आफूलाई चोख्यायौँ भने परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्।